सामान्य देखिने बाजा के त्यसले साँच्चै एउटा सिङ्गो समुदायको आत्माको आवाज बोक्न सक्छ र? सुन्दा अचम्म लाग्ला, तर आज हामी यस्तै एउटा बाजा डम्फुको कथा खोतल्दैछौँ। किनभने यो बाजा मात्रै होइन, यो त एउटा जीवन्त इतिहास हो।
त्यसो भए मूल प्रश्न नै यही हो, कसरी कसरी एउटा बाजाले पुरै समुदायको कथा भन्न सक्ला? आउनुहोस्, यही रहस्यको पर्दा उघाड्ने कोसिस गरौँ।
र हाम्रो यो प्रश्नको जवाफको ठिक मुटुमा छ डम्फु। यो नेपालको तामाङ समुदायको लागि केवल एउटा बाजा मात्रै होइन, यो त उनीहरूको पहिचानको धड्कनै हो।
त्यसो भए डम्फुलाई कसरी बुझ्ने त? खासमा यो हो के? खै, यो तामाङ समुदायको एउटा मौलिक, एकदमै अभिन्न सांस्कृतिक बाजा हो। तर यो मनोरञ्जनको साधन मात्रै पटक्कै होइन। यो त उनीहरूको पहिचान, उनीहरूको इतिहास र उनीहरूको जीवनशैलीकै एउटा जीवन्त ऐना हो।
अनि यसको बनावट हेर्नुहोस् त, कति सरल छ हैन र? काठको एउटा गोलो फ्रेम, त्यसमाथि तन्काएर कसिएको छाला, अनि बजाउनलाई चाहियो मात्र हात। तर हो, यही सरलताभित्रै लुकेको छ एउटा सिङ्गो संस्कृतिको अथाह गहिराई।
अब डम्फुको महत्वलाई साँच्चै बुझ्नु छ भने सबैभन्दा पहिले यसको आवाज सुन्नुपर्छ, त्यो पनि गीत र नृत्यमा, किनभने भन्न सकिन्छ यो तामाङ कलाको आत्मा नै हो।
जस्तै कि तामाङ सेलो, उहाँहरूको त्यो परम्परागत गीत र नृत्य। एकछिनलाई कल्पना गरौँ न, त्यो सेलोबाट डम्फुको आवाज हटाइदिने हो भने के होला? त्यो त लगभग प्राण बिनाको शरीर जस्तै हुन जान्छ। हो, डम्फु नै सेलोको धड्कन हो, जसले हरेक चाल र हरेक स्वरमा जीवन भर्छ।
एउटा भनाइ नै छ नि, डम्फुको तालले नृत्यलाई लयबद्ध बनाउँछ र गीतमा ऊर्जा थप्छ। मतलब यो केवल सङ्गीत बनाउनु मात्रै भएन, यो त सिँगै प्रदर्शनमा प्राण भर्नु जस्तै हो।
अनि हो, यही ऊर्जा हो जुन हरेक उत्सवहरूमा छरपष्ट पोखिन्छ, चाहे त्यो लोछारको उमङ्ग होस् वा विवाहको रौनक, चाहे त्यो जात्राको भिड होस् वा पूजाको भक्ति, हरेक हरेक सामाजिक जमघटको मुटुमा डम्फुको आवाज गुन्जिरहेको हुन्छ।
तर कुरा यतिमै सकिँदैन। डम्फुको शक्ति सङ्गीतमा मात्रै सीमित छैन। यसको त अर्को अझ गहिरो भूमिका छ। त्यो हो समुदायलाई एकै ठाउँमा जोड्ने। भनौँ न, यो त सामाजिक एकताको एउटा बलियो धागो हो।
यो प्रक्रिया आफैमा कति सुन्दर छ है। पहिलो डम्फुको ताल गुन्जिन्छ, त्यसपछि मानिसहरू आफै स्वतः एकै ठाउँमा भेला हुन्छन् र अन्तमा त्यही साझा तालले उनीहरू बीचको सम्बन्धलाई अझै बलियो बनाउँछ। त्यसैले त यो आवाज केवल सङ्गीत होइन, यो त एकताको लागि गरिएको आह्वान हो।
ल, अब हामी डम्फुको कथाको सबैभन्दा गहिरो तहमा जाँदैछौँ, जहाँ यो बाजा मात्रै रहँदैन, यो त इतिहास र पहिचानको एउटा जीवित प्रतीक बन्न पुग्छ।
यहाँनिर डम्फुको दुईवटा पाटो एकदमै स्पष्ट देखिन्छ। एकातिर हो, यो सङ्गीत निकाल्ने एउटा बाजा हो, यसको काम त्यही हो। तर अर्को र अझै महत्त्वपूर्ण पाटोमा यो सिङ्गो तामाङ सभ्यताको एउटा शक्तिशाली जीवित प्रतीक हो।
तर प्रश्न उठ्छ, यो प्रतीकात्मक महत्त्वको जरा कहाँ छ त? यसको जवाफ एउटा प्राचीन लोककथामा लुकेको छ। एउटा यस्तो कथा जुन पुस्ताौंदेखि बाजे बराजुले आफ्ना सन्ततिलाई सुनाउँदै आएका छन्।
त्यो कथा अनुसार यो बाजाको रचना अरू कसैले होइन, प्राचीन तामाङ राजा पेम्बा दोर्जेले गरेका थिए। हो, यही कथाले हो डम्फुलाई केवल काठ र छालाको वस्तुबाट उठाएर एक अमूल्य ऐतिहासिक विरासतमा रूपान्तरण गर्ने।
तर फेरि अर्को प्रश्न उठ्छ, के यो प्राचीन प्रतीक आजको यो आधुनिक संसारमा पनि उत्तिकै सान्दर्भिक छ त? आउनुहोस्, अब यो विरासतको यात्रालाई वर्तमानमा फर्केर हेरौँ।
र साँच्चै भन्नुपर्दा आश्चर्यजनक कुरा के छ भने समयको यति लामो यात्रा र आधुनिकताको यत्रो लहरका बीचमा पनि डम्फुले आफ्नो मौलिकता, आफ्नो आत्मा गुमाएको छैन। यसको महत्व र यसको स्वरूप आज पनि उस्तै जीवन्त छ।
र यसको धेरैजसो श्रेय जान्छ तामाङ समुदायको नयाँ पुस्तालाई। उनीहरूले डम्फुलाई सङ्ग्रहालयमा थन्क्याउने कुनै पुरानो बाजाको रूपमा हेरेका छैनन्। बरु यसलाई आफ्नो काँधमा बोकेर बजाएर र यसको कथा सुनाएर एउटा जीवन्त सांस्कृतिक सम्पदाको रूपमा बचाइरहेका छन्।
त्यसो भए यो पुरै कथाबाट हामीले के बुझ्यौं त? सारमा भन्नुपर्दा डम्फु केवल एउटा बाजा होइन, यो त तीनवटा कुराको सङ्गम हो।
1, यो तामाङ समुदायको सांस्कृतिक आत्मा हो। 2, यो सामाजिक एकताको सूत्र हो। र 3, यो वर्तमानलाई आफ्नो गौरवपूर्ण इतिहाससँग जोड्ने एउटा बलियो पुल हो।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। जसरी डम्फु तामाङ समुदायको पहिचानको प्रतीक हो, त्यसै गरी हामी सबैको आफ्नो समुदायको डम्फु चाहिँ के होला? त्यो कुन वस्तु, कुन परम्परा वा कुन प्रतीक हो जसले हाम्रो साझा कथा बोकेको छ? एकपटक सोच्न लायक कुरा हो।